Subscribe. Press the bell icon.
एक स्थानबाट अर्को स्थानमा व्यावसायिक प्रयोजनका लागि मालसामान ओसार पसार गर्नु पूर्व सो सम्बन्धी विवरण वेबमा आधारित केन्द्रीय सूचना प्रणालीमा प्रविष्ट गरेर मात्र ढुवानी गर्न सकिने भनी नेपाल सरकारले 2071 सालमा मालसामानको ढुवानी नियम गर्ने घोषणा गरेको थियो। आर्थिक ऐन 2071 मार्फत राजस्व चुहावट ऐन 2052 संशोधन गर्दै मालवाहक गाडी र सामान ट्र्याकिङ प्रणाली कार्यान्वयनमा ल्याउने त भनियो, तर 5 वर्षसम्म प्रणाली लागू हुन सकेको थिएन। तर अहिले राजस्व अनुसन्धान विभागले आर्थिक वर्ष 2076-77 को साउन 1 गतेबाट अनलाइनमा आधारित यो प्रणाली सञ्चालनमा ल्याउन लाग्दा उद्योगी तथा व्यवसायीले यसको तत्काल विरोध गरे। वेबमा आधारित ढुवानीमा ट्र्याकिङ प्रणाली तत्काल लागू नगर्न सरकार समक्ष आग्रह गरेका छन्। सूचना प्रणालीमा विवरण नभरी मालसामान ढुवान गरे व्यवसायीको अवैध गतिविधिको निगरानी हुने भएकाले कर छली नियन्त्रण गर्ने अपेक्षा गरिएको छ। सीमाबाट भन्सार छलेर ल्याइने सामान काठमाडौँ वा अन्य सहरसम्म सहजै ढुवानी हुन थालेपछि सरकारले यो प्रणाली सञ्चालनमा ल्याएको हो। राजस्व अनुसन्धान विभागको केन्द्रीय सूचना प्रणालीमा तथ्याङ्क प्रविष्ट बिना देशभित्र कुनै पनि सामान ओसार पसार गर्न पाइने छैन। वैध व्यवसायको प्रवर्धन र अवैधलाई नियन्त्रण गर्न यो प्रणालीले सहयोग पुग्नेछ। के हो ट्र्याकिङ प्रणाली? सामान ढुवानी गर्नु अघि नै विभागको अनलाइन प्रणालीमा सम्पूर्ण विवरण राख्नुपर्ने हुन्छ। प्रणालीमा सामान खरिदकर्ता, व्यवसायी, विक्रेता, ट्रान्सपोर्ट कम्पनी, भन्सार एजेन्ट लगायतले निशुल्क रूपमा विवरण राख्न सक्ने व्यवस्था छ। यसका लागि विभागले अनलाइन प्रणालीका लागि बनाएको वेबसाइटमा गएर खाता खोल्नुपर्छ। विदेशबाट आयात हुने सामानको विवरण सीमामै, उद्योगका उत्पादन बजारमा पठाउने बेला उद्योगमै र कुनै थोक विक्रेताले मालसामान वितरण गर्दा गोदाममै त्यस सम्बन्धी अनलाइन प्रणालीमा प्रविष्ट गर्नुपर्ने हुन्छ। प्रणालीमा सवारी साधनमा भएका सामानको विवरण, तौल, कुल मूल्य, गन्तव्य, चालकको नाम, गाडी नम्बर लगायतका विवरण भर्नुपर्दछ। त्यसो नगरी सामान ओसार पसार गरेको पाइए विभागले राजस्व चुहावटको संलग्न भएको आशंकामा अनुसन्धान गर्न सक्नेछ। प्रणालीमा विवरण अपडेट गरे लगत्तै विभागमा सम्पूर्ण जानकारी प्राप्त हुनेछ। विभागका अनुसार कुनै गाडीमा लोड भएको सामानको सम्पूर्ण भन्सार रकम तिरेको छ छैन, सामान कसरी ढुवानी भयो भन्ने जस्ता जानकारी प्रणालीले दिने भएकाले कर छलीको अनुसन्धान गर्न सहज हुनेछ। यो प्रणालीबाट राजस्व छली नियन्त्रण हुने र व्यवसायीको झन्झट र लागत घट्नेछ। अर्कोतिर ढुवानी व्यवसायीले वर्षभरि गरेको सामान ढुवानीको विवरण खरिदकर्ता र विक्रेता व्यवसायीले आफ्नो कारोबारको एकमुष्ट जानकारी लिन सक्नेछन्। प्रणालीले सबै कुराको जानकारी दिने भएकाले गलत काम रोकिनेछ। विभागको प्रणालीमा दर्ता भएका ढुवानीका साधन र चालकले मात्र सामान ढुवानी गर्न पाउनेछन्। कुनै पनि ढुवानीका साधनले अनलाइन प्रणालीमा सबै जानकारी अपडेट गरिसकेपछि एउटा क्युआर कोड निस्किन्छ। त्यही कोडका आधारमा विभागले उक्त सवारी साधनमा रहेको सामानको जाँच गर्नेछ। पूर्व पश्चिम राजमार्गमा मालसामान ओसार पसार गर्दा अहिले ढुवानीका साधनले राजस्व अनुसन्धान विभागले विभिन्न स्थानमा स्थापना गरेका ढाँटका बिल, विधेयक, प्रज्ञापन पत्र लगायत कागजका प्रतिलिपि बुझाउनुपर्छ। अनलाइन ट्र्याकिङ प्रणाली सञ्चालनमा आएपछि विभागले यी ढाँट हटाउँदैछ। कागजपत्र बुझाउन ढाँटमा रोकिनुपर्ने अवस्था अन्त्य भए ढुवानी सहज हुनेछ। एउटै बिल मार्फत पटक पटक ढुवानी गराइने, फर्जी बिल बनाउने जस्ता विकृति विभागको प्रणालीले अन्त्य गर्ने उनको बुझाइ छ। आन्तरिक राजस्व विभागमा सूचीकृत व्यवसायीले मात्रै अनलाइन प्रणालीमा विवरण राख्न पाउने भएकाले फर्जी प्यान वा भ्याट नम्बरका आधारमा हुने कारोबार नियन्त्रण हुनेछ। यसका साथै आयात निर्यात गर्ने व्यवसायीले संस्थाले भन्सारमा बुझाएको विवरण र बजारमा बिक्री गरेको सामानको तुलना गर्न सकिनेछ। यसले कर छली नियन्त्रणमा स्वतः टेवा पुर्याउनेछ। अनलाइन प्रणालीमा ढुवानीका साधनले वर्षभरि गरेको कारोबारको अभिलेख रहने भएकाले एक दिनमा देशभित्र कति मालवाहक सवारी चले, कुन ठाउँबाट कति सामान ढुवानी भयो सम्पूर्ण जानकारी थाहा हुने भएकाले वेबमा आधारित ढुवानीमा ट्र्याकिङ प्रणाली सुरुवात राम्रो हो। पारदर्शी आर्थिक कारोबार, स्वैच्छिक कर सहभागिता बढाई स्वस्थ व्यावसायिक प्रतिस्पर्धालाई प्रवर्धन गर्न पनि प्रणाली आवश्यक देखिन्छ। यो प्रणालीको पूर्ण कार्यान्वयन हुन सके कुनै उद्योगले कति सामान उत्पादन गर्यो, कच्चा पदार्थ कति खरिद गर्यो र बजारमा कति उत्पादन बिक्री गर्यो भन्ने बृहत जानकारी कर प्रशासकले लिन सक्नेछ। तर उद्योगी तथा व्यवसायीले वेबमा आधारित ढुवानीमा ट्र्याकिङ प्रणालीको बारेमा व्यवसायमा ज्ञानको अभाव तथा नगर क्षेत्रभित्रको स्थानीय ढुवानीको व्यवसायमा थप जटिलता आउने भन्दै उक्त व्यवस्था तत्काल लागू नगर्न आग्रह गरेका छन्। प्रस्तावित नयाँ व्यवस्थाबाट व्यवसायीलाई सहजता प्रदान गर्ने भए तापनि नगर क्षेत्रभित्रको स्थानीय ढुवानीमा समेत लागू गरिँदा व्यवसायमा थप जटिलता आउने उनीहरूको भनाइ छ। भिसिटिएस प्रणालीप्रति कस कसले यो प्रणालीमा प्रविष्ट गर्नुपर्छ? यस प्रणालीमा व्यावसायिक प्रयोजनका मालवस्तु एक स्थानबाट अर्को स्थानमा थोक स्तरसम्मको कारोबार गर्नेले आन्तरिक ओसार पसार गर्दा ढुवानी साधन र मालसामानको संक्षिप्त विवरण प्रविष्ट गर्नुपर्छ। आयातको हकमा आयातकर्ता वा भन्सार एजेन्टले भन्सार बिन्दुमा नै प्रविष्ट गर्नुपर्छ। ढुवानी सेवा सञ्चालन गर्ने कम्पनी मार्फत ढुवानी गर्ने थोक स्तरको बिक्रीको प्रविष्टि ढुवानी कम्पनीले गर्नुपर्छ। उद्योग वितरक तथा थोक विक्रेताले सोझै आफैले मालवस्तु आफ्नो कारोबारको स्थलबाट बिक्री गरी पठाउँदा उद्योग वितरक वा थोक विक्रेताले सोझै आफैले मालवस्तु आफ्नो कारोबारको स्थलबाट बिक्री गरी पठाउँदा मात्र निजले यो प्रणालीमा प्रविष्ट गर्नुपर्छ। उद्योग वितरक तथा थोक विक्रेताले आफ्नो उद्देश्य अनुरूप उपभोक्तालाई खुद्रा स्तरमा बिक्री गर्दा प्रविष्ट गर्नु पर्दैन, तर स्वैच्छिक रूपमा प्रविष्ट गर्न सक्छ। खुद्रा स्तरको व्यवसाय गर्नेहरूले यो प्रणालीमा प्रविष्ट गर्नु पर्दैन। यो प्रणाली लागू भएपछि हाल राजस्व अनुसन्धान कार्यालयका चेकपोस्टमा मेनिफेस्टो तथा बिल बिजकको फोटोकपी बुझाउनु पर्दैन। यो प्रणाली प्रयोग गरे बापत कुनै शुल्क रकम बुझाउनु पर्दैन। चलानबाट मालवस्तु पठाउँदा यो प्रणालीमा प्रविष्ट गरे पुग्छ। आन्तरिक राजस्व कार्यालयमा चलान बुझाउनु पर्दैन। उद्योगले कृषकबाट कच्चा पदार्थ जस्तै धान, गहुँ, मकै, उखु जस्ता आदि जस्ता वस्तु खरिद गर्दा यसमा प्रविष्ट गर्नु पर्दैन। यो प्रणालीको प्रयोगमा अभ्यस्त तुल्याउन पहिला 3 महिना प्रवर्धनात्मक हिसाबले अगाडि बढ्ने भएकोले राजस्व चुहावट नगर्नेहरूलाई कुनै दण्ड वा जरिवाना हुँदैन। दुर्गम क्षेत्रका साना व्यवसायीलाई यो प्रणाली लक्षित गरेको होइन। राजस्व चुहावट गर्नेलाई जरिवाना गर्ने कानुन अधिकार महानिर्देशक राजस्व अनुसन्धान विभागलाई मात्र भएकोले बिना कारण दण्ड जरिवाना हुन्छ भन्ने भ्रम राख्नु पर्दैन। यसका लागि प्रणालीमा प्रविष्ट गर्ने युजर आइडी बनाउन र पासवर्ड आफै लिन सक्ने भएकोले विभाग र कार्यालयमा जानुपर्ने झन्झट छैन। भिसिटिएस प्रणालीले राजस्व सङ्कलनमा टेवा पुग्छ, तर सरकारले पनि नयाँ सिस्टम लागू गर्नु पूर्व सम्बन्धित निकायसँग छलफल गरेर पहिलो चरण औद्योगिक क्षेत्रको उत्पादन ढुवानीलाई, दोस्रो चरण विक्रेतालाई र ट्रान्सपोर्ट कम्पनी भन्सार एजेन्टलाई, अन्तिम वा तेस्रो चरण थोक विक्रेतालाई लागू हुने गरी सिस्टम लागू गर्दा उपयुक्त हुने थियो। देशमा सिस्टम जाँदैछ, फलो गर्नु नागरिकको कर्तव्य हो। यो लेख मोती भुजेलज्यूले समाधानन्युज.कमका लागि तयार पार्नुभएको हो।